Hello, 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 hello. Hello everyone, welcome back to ARB construction site. ARB construction site अन्तर्गत आज हामी डिपिसी बिमको सरिया बाँधिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नम्बर 1 केटाहरू चाहिँ यति फास्टमा यति स्पिडमा बाँधिरहेछन्। यति स्पिडमा कसैले बाँड्न सक्छ भने च्यालेन्ज छ हाम्रो टिमहरूसँग है त, सर्वप्रथम। त्यसपछि आज हामीले देख्नुहुन्छ यो चाहिँ नगरपालिकाको मापदण्ड अनुसार तयार भएको 14-14 को कोलुम रहेको यो आवासीय घर हो। यहाँ देख्न सक्नुहुन्छ यसमा 12वटा कोलुम रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ 4 तिया 12वटा कोलुम रहेको छ। यो चाहिँ 14-14 को कोलुम हो। यो चाहिँ यसको साइज चाहिँ यो कोलुमको साइज 14 बाई 14 को साइज रहेको छ भने अब यो हाम्रो बिमको साइज 10-14 को हुन्छ सायद है। यो 10-14 को बिमको साइज छ। यो बिम कङ्क्रिट कास्टिङ हामीले 10-14 मा गर्छौँ भने यसको साइज चाहिँ हाम्रो चौडाइ 7 छ भने यो 12 छ है। 12 7 को चाहिँ रिङ बाँधेका छौँ यसमा हामीले देख्नुहुन्छ यहाँ। यो रिङको साइज चाहिँ 6 इन्चीमा छ। अनि यसमा चाहिँ यो 16 को डन्डी देख्नुहुन्छ, 16 को डन्डी, 6वटा 16वटा डन्डी, 3वटा तल 3वटा माथि, डन्डी 12 राखेर चाहिँ यो डिपिसी बिमको लागि हामीले रडको काम गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। अब डिपिसीको काम त गरिरहेछौँ। अब तपाईँहरूलाई चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ यो जहाँ चाहिँ इन्डको सरिया छ, यो हाम्रो कोलुमसँग जोडिएको सरिया छ। यो तलबाट आएको सरिया चाहिँ हामीले यहाँ छोडिदियौँ। यो चाहिँ यो साइडमा किन छोडेको भन्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हामीले बाहिर यो पेटी आउँछ, पेटीको भागसम्मको चाहिँ पेटीको नदबोस्, पेटीमा चाहिँ पेटीको स्ट्रक्चर पनि बलियो रहोस् भनेर चाहिँ सपोर्ट होस् भनेर चाहिँ हामीले तलबाट 3वटा सरिया तलबाट गएको, यताबाट 3वटा सरिया, उताबाट 3वटा सरिया राखेको सकेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ है। बाँकी रहेको सरिया यसरी हामीले यसरी एल गरेर देख्न सक्नुहुन्छ होइन है। उताबाट आएको सरिया यसरी एल भएर यहाँ छिड्या चाहिँ यहाँसम्म गयो। अनि यताबाट आएको सरिया पनि यहाँबाट गएर यसरी एल भएको देख्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले पकड बनाएर चाहिँ राख्नुपर्ने हुन्छ जहिले पनि। अनि हाम्रो टोलीलाई देख्न सक्नुहुन्छ भर्खरै बाँध्दा बाँध्दा यति स्पिडमा बाँधिरहेको छ कि हाम्रो टोली पनि यति ट्यालेन्ट छ, यति चाहिँ फास्ट, सुपर फास्ट। यो आज हाम्रो जम्मा 4जनाको टिमले कम्प्लिट गरिसक्यो। यो 1000 स्क्वायर फिटको बिमको काम, आवासीय घरको बिमको काम चाहिँ 7वटा, यसमा कतिवटा 4 3 7वटा बिम छ, 7वटा बिम हेर्नुहोस्। बिहान 10 बजीदेखि अहिले चाहिँ हाम्रो 4 बजे, 4 बजे लगभग कम्प्लिट गर्यो। कति घन्टामा कम्प्लिट गर्यो केटा? कति घन्टामा कम्प्लिट गर्यो तिमीहरूले? कति घन्टामा कम्प्लिट गर्यो? सरिया 11 बजे आएको छ होइन, अहिले 4 बजे भनेपछि 5 घन्टामा यो तयार भइसक्यो। ल कति सुपर फास्ट हो भने चाहिँ तपाईँहरू पनि यत्तिकै सुपर फास्ट काम गर्न चाहनुहुन्छ भने सम्झिनुहोस् क्या हामीलाई, हाम्रो टिमलाई सम्झिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ निर्वाह, कहाँको निर्वाह, ए हाम्रो ट्यालेन्ट, सबभन्दा ट्यालेन्ट यही हो, यही हो है। राम्रोसँग हेर्नुहोस्, यसको अनुहार राम्रोसँग हेर्नुहोस्, जहाँ गएर पनि देख्न सक्नुपर्छ सबैले। देख्न सक्नुहुन्छ है। अब सब प्रत्येक ठाउँमा, अब एक ठाउँ मात्रै होइन, तपाईँहरू भन्नु होला फेरि एक ठाउँ मात्रै, प्रत्येक ठाउँमा एल भएको छ। जुन सरिया चाहिँ इन्डमा भएको सरिया छ त्यो चाहिँ एल भएको छ भने बाँकी सरिया हामीले यो पेटीको लेबको लागि भनिसकेँ मैले तपाईँहरूलाई, प्रत्येक ठाउँमा सेम प्रत्येक ठाउँमा छ। अब यो चाहिँ सिँगै पिस है, कुनै पनि सरिया ब्यान्ड जोइन छैन। जोइन भएको ठाउँमा चाहिँ हामीले ल्याब भएको ठाउँमा चाहिँ एकै ठाउँमा चाहिँ ल्याब कहिले पनि राख्नु हुँदैन। यसमा चाहिँ ल्याब सरिया कति पनि राखेको देख्दिनँ म चाहिँ, छैन पनि है। सबै चाहिँ जति पनि छ अब सिँगो यो सरिया सिँगै लाग्यो, माथिको यो लामो बिमको सरिया सिँगै लाग्यो भने यसमा कट पिस, यसबाट निक्लिएको कट पिस चाहिँ हामीले माथि पिल्लरको लागि चाहिँ जोड्नु पर्ने भएको कारणले त्यहाँ चाहिँ त्यसको लागि चाहिँ बचाएर राखेका छौँ है त। यहाँ देख्न सक्नुहुन्छ। सँगसँगै हाम्रो यो ट्यालेन्ट, अर्को ट्यालेन्ट छ यहाँ। यहाँ देख्नुहुन्छ रिङ यति फास्ट रिङ, यत्रो कति रिङ बनाइस् बिहान 11 बजीदेखि अहिलेसम्म रिङ एकजना रिङ बनाइरहेको छ नन स्टप, यति सुपर फास्ट चाहिँ कुरै छोडिदिउँ। लगभग 600, यसमा चाहिँ हाम्रो लगभग 550देखि 600 रिङ लाग्छ जहाँसम्म होइन, यहाँ क्यालकुलेसन गर्ने 600 ल 550 प्लस लाग्छ भनेपछि यसले कम्प्लिट गरेर भ्याएछ एक्लै। हेर्नु देख्न सक्नुहुन्छ कम्प्लिट रिङ पनि कम्प्लिट गरेर भ्याइसक्यो भनेपछि यति सुपर फास्ट काम हुन्छ हाम्रो। तपाईँहरू पनि सुपर फास्ट काम गर्न चाहनुहुन्छ, छिटो छरितो काम गर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्झिन नछोड्नु, भुल्न चाहिँ नभुल्नु होला। एकपटक चाहिँ सेवा गर्ने मौका चाहिँ अवश्य दिनु होला है त। अब हामी चाहिँ सरिया काम कम्प्लिट भइसकेपछि हामी अब आज चाहिँ यसको काम कम्प्लिट हुन्छ र भोलि चाहिँ हामीले कङ्क्रिट कास्टिङ काम पनि सुरु गर्छौँ। थोरै बाँकी छ यहाँ बाँध्न चाहिँ, थोरै बाँकी छ, यहाँ देख्न सक्नुहुन्छ। बिचमा पनि तपाईँलाई देखिन्छ। यहाँ चाहिँ यसरी चाहिँ अन्तिम इन सरिया चाहिँ हामीले यसरी चाहिँ एल गरेर राखेको देख्न सक्नुहुन्छ। प्रत्येक ठाउँमा है, प्रत्येक ठाउँमा कुनै पनि ठाउँमा चाहिँ छोडेको छैनौँ। प्रत्येक ठाउँमा चाहिँ यसरी चाहिँ जहिले पनि हामीले निर्माण गर्दाखेरि हरेक कुराहरू ख्याल गर्नुपर्ने, सानसानो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ है, यहाँ पनि देख्न सक्नुहुन्छ। यो साइडमा पनि यसरी चाहिँ सरिया यसरी जकड गरेर मजाले चाहिँ बाँधेको देख्न सक्नुहुन्छ। जहिले पनि हामीले डिपिसी बिम बाँध्दाखेरि हरेक ठाउँमा चाहिँ केयर गरेर हरेक ठाउँमा चाहिँ हेरेर मात्रै हामीले गर्नुपर्ने हुन्छ है त। अनि हजुरहरू पनि निर्माण सम्बन्धी कामहरू गर्नु छ, घर बनाउँदै हुनुहुन्छ भने एकपटक चाहिँ हाम्रो एआरबी कन्स्ट्रक्सन सर्भिसलाई चाहिँ सेवा गर्ने र काम गर्ने मौका दिनुहोला। हाम्रो यस्तै यस्तै भिडियोहरू कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियोहरू हजुरमाझ लिएर आइराख्छु म। र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि हजुरले मैले अपलोड गर्नुभन्दा अगाडि हजुरको मोबाइलको वालमा चाहिँ तपाईँको डिभाइसमा नोटिफिकेसन बज्न सकोस्। त्यसैले चाहिँ सबैलाई चाहिँ अझै पनि सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई दबाएर पनि छोड्नुहोला भन्दै हाम्रो नेक्स्ट भिडियो आइराख्ने आउन्जेलसम्मको लागि अहिले चाहिँ हजुरमा छुटिन्छु। छुटिँदै हजुर पनि घरमा आउँदै हुनुहुन्छ, सोचमा हुनुहुन्छ भने एकपटक चाहिँ हामीसँग जानकारी लिन सक्नुहुन्छ। धन्यवाद। ARB construction service, Kohalpur, Banke.